चरी उडेर गई गयो गई गयो, झुटो माया संसारमा रहिरह्यो, झुटो माया संसारमा रहिरह्यो। सेवा गरी यो संसारमा सफल गरौँ सबै, सेवा गरी यो संसारमा सफल पारौँ सबै, मनमा चिन्ता नलिएर सुखी रहन् सबै। आत्मचरी उडेर गई गयो गई गयो, झुटो माया संसारमा रहिरह्यो। आत्मचरी उडेर गई गयो गई गयो, झुटो माया संसारमा रहिरह्यो। नदेखेर यो संसारमा अन्धकार छायो, नदेखेर यो संसारमा अन्धकार छायो, आत्मादेखि दुखी नै छु नदेखेर सारा। आत्मचरी उडेर गई गयो गई गयो, झुटो माया संसारमा रहिरह्यो, झुटो माया संसारमा रहिरह्यो। यो जिन्दगी अर्पण गरौँ प्रभु तिमीलाई, यो जिन्दगी अर्पण गरौँ प्रभु तिमीलाई, शरणमा ल्याऊ सदा हरि गुण गाए, शरणमा ल्याई सदा हरि गुण गाए। गलतीको पुतला हाम्रो झुटो ताना, गलतीको पुतला हाम्रो झुटो ताना, सेवा गरी समर्पण पारौँ यो जीवनमा, यो जिन्दगी अर्पण गरौँ प्रभु तिमीलाई, शरणमा ल्याऊ सदा प्रभु गुण गाए।
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा सिधा कुराकानी गर्ने गर्दछौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 निवासी दृष्टिविहीन टेकबहादुर सदाशङ्करसँग कुराकानी गर्न गइरहेका छौँ। खासमा उहाँले आफ्नो यो दैनिकी जीवनयापन कसरी गरिराख्नु भएको छ, उहाँले दृष्टिविहीन हुँदाखेरिको झेल्नु परेका समस्या, दुःख कष्टहरू के के हुन्, उहाँले अन्य विभिन्न क्षेत्रबाट के कस्तो साथ सहयोग पाइराख्नु भएको छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कुराकानी गर्दैछौँ। उहाँले एकदमै अत्यन्तै दुःखदायी जीवन बिताइराख्नु भएको छ र विशेष गरी गाडीमा, बाटोमा, विभिन्न ठाउँमा गीत गाउँदै पैसा उठाउँदै उहाँ हिँड्नु हुन्छ र यही गरेर उहाँले आफ्नो सारा परिवार, घर परिवारलाई पाल्दै आइराख्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। टेकबहादुर सदाशङ्करजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
हजुर नमस्कार छ सबैलाई।
तपाईँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डैया निवासी दृष्टिविहीन हुनुहुन्छ टेकबहादुर सदाशङ्करजी। तपाईँले आफ्नो दैनिकी जीवनी कसरी चलाउनुहुन्छ, दैनिक के के गर्नुहुन्छ बिहानदेखि साँझसम्म?
अब हजुर, अब बिहानदेखि साँझसम्म यही हो आफ्नो अब जानेका गानाहरू अलिअलि बसमा, अब भनौँ न अब गाडीमा कोही राम्रा हुन्छन् कोही नराम्रा हुन्छन्, अब कोहीले छिर्न दिन्छन् बसभित्र, कोहीले दिन्नन्, अब त्यस्तै हो। अब मालिकको आशीर्वादले जे होस् अब दिनभरिमा जे होस् कहिले 1000 पनि हुन्छ, कहिले 1500 पनि हुन्छ, कहिले हो र अब 600-700 पनि हुन्छ, कहिले अब 300-400मा मात्रै पनि आफ्नो।
गाडीमा गीत गाउँदै हिँड्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
बिहान कति बजे उठ्नुहुन्छ?
बिहान घरदेखि लामो दिनमा 5 बजी उठेर हिँड्छु, छोटा दिनमा 5:30 बजी हिँडिहाल्छु।
हजुर, 5:30 बजे उठेर घरबाट हिँडिहाल्नुहुन्छ होइन?
हजुर हजुर।
घरबाट हिँड्नुहुन्छ अनि कसको सहायतामा आउनुहुन्छ गाडीसम्म?
अब नातिनीहरूलाई ल्याउँछु, कहिले छोरीहरूलाई ल्याउँछु, कहिले अब छोरो त अब ठुलो भइहाल्यो, ऊ अब देहरादुन गएको छ काम गर्नको लागि, तर पनि अब के गर्ने, यस्तै हो परिस्थिति अनुसार।
घरमा को को छन् तपाईँको?
अब परिवार पनि छ होइन, अब एकातिर भएन भन्नमा एउटा मेरो अब ज्वाइँ थियो, अब साडु दाइको भनौँ न अब साडु दाइको छोरीको घरवाला थियो, त्यो पनि कहाँ भाग्यो कहाँ भाग्यो आजकल। अब यी चारवटा बच्चा यिनी पनि पाल्न परेको छ, आफ्ना बच्चा पनि चारवटा पाल्न परेको छ, के गर्ने अब यो परिस्थिति अनुसार।
8 जना बालबच्चा मात्रै छन् घरमा होइन,
हजुर, 8 जना बालबच्चा छन्।
एउटा श्रीमती।
हजुर, अब भाइ बुहारीहरू अब काम गर्न गएका छन्, उनको भरोसा छैन, छोरो पनि कामै गर्न गएको छ।
भनेपछि उहाँहरू सबैको घर परिवारलाई होइन, सम्पूर्ण 9-10 जनाको परिवारलाई तपाईँले यही मादलकै भरमा पालिराख्नु भएको छ, मादल बजाउँदै गीत गाउँदै होइन।
हजुर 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 हजुर
अब एउटा गीत सुनाउनुहोस् न, तपाईँ विभिन्न ठाउँमा गाडीमा पनि गीत गाउँदै हिँड्नुहुन्छ होइन, विभिन्न ठाउँमा गीत गाउँदै हिँड्नुहुन्छ, एउटा गीत सुनाउनुहोस् न।
हजुर, ल सर ल है त। नजर बिना जिन्दगी बेहाल भइसक्यो, सबै मन खुसी जागोस्, सबै मन शान्ति, नदेखेर बेहाल छ यो जिन्दगीभरि, नदेखेर जीवनमा बेहाल छ जिन्दगी। यात्रा गर्दा सबैले नै दया खुसी जागोस्, यात्रा गर्दा सबैमा नै दया खुसी जागोस्, अन्धकारमा जिन्दगीलाई बेहाल गरिन्दछु, नदेखेर यो संसारमा गाह्रो छ जीवनमा, सहयोग गर्यो सबैले नै दाजुभाइ जीवनमा। मनमा दुःख लिएर पनि के हुँदो छ जगमा, नजर बिना यो बन्द भएर हिँड्नु छ यो जगमा। जति काम गरे पनि केही छैन जीवनमा, नजर बिना यो संसारमा गाह्रो छ जीवनमा, नजर बिना जीवनमा गाह्रो छ जीवनमा।
जस्तो दृष्टिविहीन हुँदाखेरि होइन झेल्नु परेका समस्या, भोग्नु परेका दुःखहरू तपाईँले यो गीत मार्फत व्यक्त गर्नुभयो।
हजुर हजुर हजुर।
कतिको गाह्रो छ दृष्टिविहीन भएर बाँच्नलाई?
अब वास्तविक कुरा हेर्ने हो भने त गाह्रो त गाह्रै हो, तर अब कहिले पनि केही सोध्छु, कहिले के सोध्छु भनेपछि यो संसारमा दुनियाँभरिको पाप हेर्नुभन्दा नहेर्नु पनि राम्रो हो भन्ने पनि लाग्छ। तर पनि परमात्माको भगवान्को आशीर्वादले गर्दा ठिकै छ, अब जिन्दगी त यस्तै छ, गाह्रै छ होइन। तर पनि सर हेर्नुहोस्, अब दोस्रो कुरा के भयो भनेपछि अब वडा अध्यक्षले पनि अलिकति 50,000 सहयोग त गरेका थिए नगरपालिकाबाट।
हजुर,
अब त्यसमा लगाउने काठ पनि मैले हेर्नुहोस् निवेदन हालेँ, कहिलेबाट निवेदन हालेँ, त्यो काठ पनि मलाई पाइनँ। 3-4 चोटि गएँ तिनका घर धाएँ, तिनीहरूलाई भेटाएन मैले। अब पुरानै काठले मैले आफ्नो घर बनाएँ। र दोस्रो कुरा के छ भने अब सरकारले हेरिदिया भए मलाई त्यो अब त्यो बलकको भनौँ न बलकको एउटा बान्ना लगाएर उ गरिदिया भए टिन पनि हालिदिएको थिएँ, ठिकै हुने थियो भन्ने मलाई सोच थियो।
सरकारले अझै तपाईँको होइन घर बनाउनको लागि सहयोग गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर।
कतिको सहयोग पाइराख्नु भएको छ तपाईँ यति बेला होइन? गौरीगङ्गा नगरपालिका छ, त्यसै गरी प्रदेश सरकार छ, केन्द्र सरकार छ, अन्य विभिन्न व्यक्ति सङ्घ संस्थाबाट यो दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको पक्षमा काम गर्ने थुप्रै सङ्घ संस्थाहरू छन्, कतिको सहयोग पाइराख्नु भएको छ?
अब एकचोटि त करण साहबले बिचरा सहयोग गर्नुभएको, त्यो पनि एकदमै यो एकदमै भनौँ न अब कर्मयोगी हुनु, उनले पनि सहयोग गरे बिचरा, उनले नि गरेका हुन्। र दोस्रो फेरि अब वडा अध्यक्षले पनि अब यो बनाएँ मैले अब होइन भत्ताको लागि एक भत्ता त आयो भनौँ, अब सबैको कृपाले गर्दा भत्ता पनि आउन त लाग्यो आउन त, तर पनि अब 1600ले के हुन्छ सर होइन, एक महिनामा 1600 त केही पनि हुन्न।
एक महिनामा 1600 भत्ता पाइराख्नु भएको छ अहिले।
हजुर, एक महिनामा 1600 त केही पनि हुन्न। त्यही पनि अब भाग्यअनुसार पहिला 600 खान्थे भनेपछि पहिला अपाङ्गहरूले, अब अहिले त 1600 भएको छ। तर पनि मनमा सन्तोषै छ। अब मलाई घर बनाउने अलिकति भनौँ न टिन त आइसकेको थियो, अब त्यो काठले पनि केही नहुने भयो सर हेर्नुहोस्। अब त्यसमा हजुर दुःख छ।
जस्तो धेरै दुःख छ होइन यो दृष्टिविहीन भएर बाँच्नको लागि, तपाईँलाई लाग्दैन यो संसार कस्तो होला, बाहिरको दृश्य होइन हेर्न पाएको भए हुन्थ्यो यो संसारलाई एकपटक मेरो आँखाले होइन, कहिलेकाहीँ मनमा दुःख पनि हुन्छ होला नि होइन?
हजुर त्यो त बिल्कुलै हुन्छ, तर भए पनि मैले अब सबै सन्तोष गरेर मनमा एकदम चिन्तन गरेर हिँडेको हुन्छु। अब हजुरहरूको सबैको कृपाले गर्दा ठिकै छ भनौँ, अब बचिरहेको छु, खाइरहेको छु भनौँ।
समाजले हेर्ने दृष्टिकोण के छ अपाङ्गता भएका व्यक्तिहरूलाई होइन? तपाईँ दृष्टिविहीन हुनुहुन्छ, खासमा यो विभिन्न ठाउँमा गइरहँदा होइन, कतिपय ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूले मसँग धेरै व्यक्तिहरूले गुनासो गर्नुभएको छ कि अपाङ्गता भइसकेपछि होइन समाजले हेर्ने दृष्टिकोण पनि अलि नराम्रो हुने, अलि विभेद गरेर हेर्ने, अलि भेदभाव गर्ने, अलि हेप्या जसरी हेर्ने, त्यो छ नि दृष्टिकोण होइन?
हजुर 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 हजुर। नै मेरो टोलमा त अब होइन सम्पूर्ण कुरा आफूसँग विद्या हुनाले ज्ञान हुनाले विद्या ज्ञान सम्पूर्ण चिज हुनाले हेला त कसैले गर्दैन सर है, हजुरहरूको कृपाले गर्दा। तर अरू अरू कोही त्यस्तै त्यस्तै मान्छेले त अब गर्दा हुन्, नत्र पनि अहिले हाम्रो समाजमा त त्यस्तो गरेका छैनन्। ठिकै छ हजुरहरूको आशीर्वादले। सपाङ्गको जस्तै काम गरेर हिँडिरहेको छु नि मैले पनि, यत्रो अब सङ्घर्ष गरेर दिनमा हजार हजुर सङ्घर्ष हजुर, हार खान्न मैले।
जीवनमा सङ्घर्ष गर्नुपर्छ, हार खानुहुन्न होइन? निरन्तर हिसाबमा केही न केही अपाङ्गता भए पनि सपाङ्गता भएका व्यक्तिहरू जस्तै काम गरेर देखाउनुपर्छ भन्ने मनसाय तपाईँमा छ।
हजुर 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 हजुर। यो शिवकला भनेको त हजुरहरूको एउटा ठुलो महान हो। यो कला भनेको मलाई एकदमै खुसी लाग्छ। मबाट अहिलेसम्म हजुरको 300 जति मादल फुटिसक्यो बजाउँदा बजाउँदा।
बजाउँदा बजाउँदा होइन?
हजुर, मैले आफ्नो जमानाभरिमा 1 करोड रुपियाँ कमाएँ सर। अब कमाएर के गर्ने केही पनि थाहा भएन।
यो मादलको भरमै जीवन बिताइराख्नु भएको छ यहाँले होइन, एउटा मादलको भरमै।
हजुर हजुर, मादलकै, हजुर हजुर, मादलकै भरले। हजुर
अब एउटा अर्को गीत सुनाउनुहोस् न। तपाईँ दृष्टिविहीन हुनुहुन्छ टेकबहादुर सदाशङ्करजी होइन, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ।
हजुर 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 हजुर
प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्, सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो होइन, सिधा प्रश्नको सिधा जवाब।
हजुर हजुर।
एउटा अर्को गीत सुनाउनुहोस् कार्यक्रममा।
ल ल ल, हिन्दीमा सुनाइदिउँ सर।
हुन्छ, एउटा छोटोमा।
ल। कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा। कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा। मैं तो मंदिर गया पूजा आरती किया, पूजा आरती में ये जीवन सफल किया। मैं तो मंदिर गया पूजा आरती किया, पूजा आरती में ये जीवन सफल किया। कभी गिरते हुए को उठाया नहीं, लाखों कष्ट उठाने से क्या फायदा।
तपाईँले विशेष गरी बढी गाउने गीत कुन हो गाडीमा होइन? तपाईँ गीत गाउँदै गइरहँदा बढी गाउने गीत कुन हो
हजुर हजुर, बढी गाउने भनेको यही हो हजुरको। हिन्दीमा कोहीले भन्छन्, कोहीले नेपालीमा भन्छन्। यो शुभ यात्राको लागि भन्छु मैले।
शुभयात्राको लागि होइन?
हजुर हजुर।
त्यो गीत गाउनुहोस् न,
आँखा बिना यो जीवनमा गाह्रो छ जीवनमा, किस्मतमा लेखेको कुरा मेटिँदैन जगमा। किस्मतमा लेखिएको मेटिँदैन जगमा, सफल पारो सबैले नै आफ्नो जिन्दगीमा। आँखा बिना यो जीवनमा गाह्रो छ यो जगमा, सहयोगले नै सफल रहन् हाम्रो जिन्दगीमा। नजर बिना यो संसारमा गाह्रो छ यो जगमा, सबैको यो यात्रा खुसी बनो जिन्दगीमा। सबैको यो यात्रा सुखी बनो जिन्दगीमा।
यो गीत होइन।
हजुर हजुर
अब तपाईँको यो सुख दुःखको साथी भनेकै गीत हो है, हरेक ठाउँमा गीत गुनाउनुहुन्छ।
हजुर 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 हजुर।
देउडाहरू गाउनुहुन्छ कि नै?
दोहोरो आउन्न सर मलाई।
लोकदोहोरी,
हाम्रा त दैलेखमा बस्थे होइन हाम्रा पुर्खाहरू, मलाई आउन्न, तर लोकदोहोरी अलिकति सुनाइदिउँ न बरु।
लोकदोहोरी एउटा सुनाउनुहोस् न, सानो टुक्का छोटोमा।
आँखा लोभी मन पापी हुनाले मनै फाट्यो कुरै कुराले, मेरो माया जाउँ के रे भागेर, जाउँ के रे भागेर, सोझो बाटो दाङ सल्यान ताकेर, लोटी हुँदै डरल धुरामा। आँखा लोभी मन पापी हुनाले मनै फाट्यो कुरै कुराले, आँखा लोभी मन पापी हुनाले मनै फाट्यो कुरै
निकै मिठो गीत। अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ होइन सम्पूर्ण श्रोता दर्शकलाई? तपाईँ दृष्टिविहीन हुनुहुन्छ टेकबहादुर सदाशङ्करजी होइन, रेडियोमा आम श्रोताले रेडियो सुनौलो एफएम लगायत हाम्रा साझेदार रेडियोबाट यो कार्यक्रम सिधा प्रश्नको सिधा जवाब विश्वभर सुनिराख्नु भएको छ भने यति बेला भिडियो लाइभ हाम्रो अनलाइन टिभी मार्फत विश्वभरबाट आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ।
हजुर।
खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। सम्पूर्ण श्रोता दर्शकलाई छोटोमा अन्तिममा के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि कसैले पनि अगर दया गर्न चाहनुहुन्छ भनेपछि, सहयोग गर्न चाहनुहुन्छ भनेपछि म जस्तो यो नजर नभएको मान्छेलाई सहयोग गर्नुभयो भनेपछि उहाँलाई लाख लाख एकदमै उनको बालबच्चाहरू एकदमै सुन्दर बनाउनु, उनको भविष्य सुन्दर होस् र हाम्रा हजुर सबैलाई सहयोग गर्न आग्रह गर्न चाहन्छु र हाम्रा अध्यक्ष सदस्य जति पनि छन्, अब कर्मचारीहरू जति पनि नगरपालिका सबैलाई मैले आशीर्वाद दिन चाहन्छु।
सबैलाई सहयोग गर्न आग्रह गर्न चाहनुहुन्छ?
अझै पनि पहल गरिदिनु हुन अरदास गर्दछु मलाई।
Thank you so much, धन्यवाद sir, thank you so much, धन्यवाद।
धन्यवाद।
नमस्कार श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। हामीसँग कुराकानी गरिदिनु भयो दृष्टिविहीन टेकबहादुर सदाशङ्करलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित सिधा प्रश्नको सिधा जवाबबाट म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।